सम्बन्धित केही बेसिक सामान्य ज्ञानहरू, विशेष गरी हाम्रो नयाँ जुन अब यो ठेमा, त्यसमा पनि विशेष गरी हाम्रो यो 3 दिने ध्यान अभ्यास कार्यक्रममा सहभागी हुनुभएकाहरूलाई एउटा दुईटा मैले जानेको, बुझेको उहाँहरूलाई बताउनुहोस् भनेर गुरुले भन्नुभएको, उहाँको जुन यो आदेश निवेदनलाई मैले फेरि काट्नु सकेन। त्यो भएर एउटा दुईटा भए पनि हजुरहरूलाई यो केही समयभित्र हजुरलाई बताउन म कोसिस गर्छु। मैले बताउनुभन्दा हजुरहरूले राम्रो सुनेर बुझ्ने प्रयास गर्नुहोस्। मेरो शब्दमा कहिलेकाहीँ खोट हुनसक्छ, मैले अघि नै भनिसक्यो। अनि त्यो भएर मैले बताउनु खोजेको के हो भनेर हजुरहरूले आफै बुझ्ने प्रयास चाहिँ गर्नुहोला। अनि आज चाहिँ विशेष गरी हामीले दुजोम ठेमा नमो अर्थात् दुजोम कुर्दीकाली 3 दिने ध्यान अभ्यास कार्यक्रम हामीले सञ्चालन गर्दै आएको अब 4 वर्ष भयो। सन् 2023 देखि हामीले सुरु गरेको अनि लगातार हाम्रो यो कार्यक्रम सफल पनि भयो। विशेष गरी तपाईँहरूकै कारणले यो सफल भएको हो, किनकि तपाईँहरू छैन भने यो हाम्रो ध्यान साधना यो कार्यक्रम सफल हुँदैन। किनकि बुद्धले नै भन्नुभएछ, जबसम्म प्राणी हुँदैन, बुद्ध पनि हुँदैन। प्राणी छ त बुद्ध र बोधिसत्वहरू क्रमशः पाल्नुहुन्छ र हामीलाई धर्मको मार्ग देखाउनुहुन्छ। यसै गरी अब तपाईँहरू बिना हामीले यो 3 दिने ध्यान अभ्यास कार्यक्रम सञ्चालन गर्नु सक्दैन, सम्भव छैन। यसमा तपाईँहरूको सबैको ठुलो हात छ। अनि यो 3 दिने ध्यान अभ्यास हामीले किन सञ्चालन गरेको हो भन्दा, हामीले एउटा कुनै नाम कमाउनुको लागि, हामीले कुनै प्रचार प्रसार गर्नुको लागि होइन भन्ने प्रष्ट छ, हजुरहरू आफैले पनि थाहा छ। यो गर्नुको मूल हाम्रो उद्देश्य भनेको अब तपाईँ हामी सबै अहिलेको यो समय अस्त र व्यस्तको समय छ। त्यो भएको हुनाले हामी 3 वर्ष हामीले त्यो ध्यान गुफामा, एकान्तमा बसेर त्यो गर्नु सक्दैन। त्यो नसकेको हुनाले अब त्यसको अर्को उपाय के छ त भन्दाले समय सापेक्ष, समयको माग अनुसार हामीले अब यो 3 दिन कार्यक्रम गऱ्यो भने धेरै उचित होला, सबैलाई फाइदा होला भन्ने हामी दुईजना गुरुको सल्लाह पनि भयो र सोच पनि मिल्यो। अनि त्यसपछि यो गर्दै आउँदा सायद हजुरहरू सुरुबाट यो कार्यक्रममा सहभागी हुनेहरू सबैलाई केही न केही फाइदा र केही न केही राम्रो एउटा गुणहरू, अनुभवहरू पक्कै पनि भयो होला भन्ने आशा छ, विश्वास छ। किनकि हामी यदि तपाईँहरूलाई यो अनुभव, यो ऊर्जा, यो शक्ति नभए तपाईँहरूले फेरि यो निरन्तरता यहाँ सहभागी हुँदैन होला सायद। त्यो भएर यो गर्दा गर्दै झन् तपाईँहरूलाई इच्छा शक्ति जाग्ने, ऊर्जा थप्ने, हौसला थप्ने, त्यसो भएको एउटा मात्रै कारण छ कि यो 3 दिने ध्यान अभ्यासमा हामी सहभागी भयो भने केही न केही हामीलाई फाइदा छ भनेर आफूमा दृढ विश्वास भएर पो तपाईँहरू यसमा निरन्तर जोड्नु भएको हो। त्यसैले यो मेन हामीले 3 वर्ष हामी गुफामा बस्नु सक्दैन। मैले अघि नै भनेको, अहिले एकदमै बिजी, एकदम अस्तव्यस्त समय हो। विशेष गरी तपाईँहरू चाहिँ घर सम्हाल्नुपर्छ, बालबच्चा हेर्नुपर्छ, अर्को हामी अर्को ठाउँमा आफ्नो फेरि धर्मको जुन ज्ञान, ध्यान, शिक्षाहरू पनि तपाईँहरूले यो तेर्साको मन्डो पनि गर्नुभयो, गुरुहरूले प्रवचन दिनु। खास हामीले विचार गऱ्यो भने त्यो भए पनि पुग्ने छ नि हामीलाई। अझै गुरु योगा गरे मात्रै पुग्छ भन्नुभएको छ नि त। तर पनि हाम्रो यो जुन हाम्रो सोच विचार, हाम्रो यो के अरे आध्यात्मिक हिसाबले हामी अलि माथि माथि बढ्नुपर्छ कि हामीलाई बढ्दै बढ्दै जानु पर्दाखेरि त्यो स्टेप बाई स्टेप त राख्नु पर्यो हाम्रो लागि। जस्तो हामी माथि कल्सीमा पुग्नुपर्छ भने त हामी तल के अरे भैरम स्टेप बाई स्टेप हामीले चढेर जानुपर्छ नि। झम्मै गएर हुन्न कि भन्ने प्रश्न कहिलेकाहीँ हुन्छ, हुँदैन। त्यस्तो सोच्नु त कहिलेकाहीँ, किनकि हाम्रो शक्ति, हाम्रो जुन क्षमता त्यो बढाउनुका लागि अनि यो तीन प्रकारको डाकिनीहरूको जुन ध्यान र मन्त्र जप चाहिँ राखेको। हुनु त एउटा मात्रै गरे हुन्छ, ठोमा नमो मात्रै जपेर हुन्छ, तर हामीलाई माथि माथि जानु छ। त्यो भएर अनि यो के अरे यो तीन प्रकारको डाकिनीहरूको जुन छुट्टा छुट्टै त्यो के अरे ध्यान र मन्त्र जप त्यो साधना किन त्यस्तो लेखेको होला, एउटा भए पुग्छ नि भन्ने पनि कहिलेकाहीँ हामी मान्छे त हो, हाम्रो मनमा धेरै कुराहरू खेल्छ, खेल्नु पनि राम्रो हो। यो खेल्यो भने एउटा के हुन्छ, इच्छा बढ्छ, जान्ने बुझ्ने के अभ्यास गर्ने एउटा हाम्रो सोच हामीमा हुन्छ। त्यो भएपछि हामीले ओ के गर्नुपर्छ, के होला भन्ने सोच चाहिँ हुनुपर्छ। त्यो छैन भने गए पनि हुन्छ, नगए पनि हुन्छ, जस्तो खाए पनि हुन्छ, नखाए पनि हुन्छ भने त्यो पछि जिउ पनि कस्तो कस्तो हुन्छ। मैले यो समयमा खानुपर्छ, थोरै भए पनि खानुपर्छ भन्ने मान्छेहरू अलि हेल्थी हुन्छ, ह्याप्पी पनि हुन्छ। ए खाए हुन्छ, नखाए हुन्छ भन्ने त्यस्तो गर्यो भने त्यो हुँदैन। त्यस्तै हो, तपाईँको मनमा कहिलेकाहीँ यस्तो सोचहरू, यस्तो अब प्रश्नहरू मनमा नै यस्तो अब यो बुझ्नु सिक्नु भनेको यो राम्रो हो। त्यो छैन भने केही पनि जान्दैन, बुझ्दैन। भनौँ अघि भीम दाइले हामीले छा गर्दा मन्त्र जप्दा झन् त्यो शरीरको पनि पाप शुद्धिकरण हुन्छ हो। त्यस्तो भयो भने हामी सबै अलि इच्छुक हुन्छ नि, जाग्दै जान्छ अनि बुझ्दै जान्छ, त्यो राम्रो हो। अनि त्यसपछि अब अन्तमा त्यो के अरे ओम वज्र समन्तभद्र ओम धर्मकाय समाधि सिद्धि आ आ आ भनेको भोलि त्यो मण्डोमा राम्रोसँग त्यो गर्नु है। त्यो अब अन्त त्यो खानु छ नि डाकिनी धर्म, त्यो धर्मकाय डाकिनी, हामीले कुन्दु जम्मो भन्छ नि, छोको कुन्दु जम्मो भनेको धर्मकाय डाकिनी। उहाँको मन्त्र चाहिँ ओम वज्र के छ, समन्तभाटा छ। खास पढ्दाखेरि भद्र हो भन्छ, भद्र भनेको जाम्बो भनेको, जाम्बो भनेको एकदम गुणयुक्त। तर हाम्रो यो के अरे सम्पुट लिपिमा यो बाटा ता ता अनि तल यो रा लेखेको छ नि, त्यो भएर बाटा पढ्नुपर्छ। मैले पहिला पनि भनेको, पहिला हाम्रो यो तिब्बतमा प्रायः जस्तो गुरुहरू किनकि संस्कृति त्यति अब जानेको छैन, सिकेको छैन भनेपछि म आफै घमण्ड जस्तो देखिन्छ। गुरुहरू त महान महान हुनुहुन्छ, तर यो के अरे मन्त्र जप्दा उहाँहरू अक्षर लेख्दा पनि तपाईँको संस्कृति जस्तो यो डाकिनीहरूको यो मन्त्र अक्षर छुट्टै हुँदो रहेछ। त्यो फेरि अनुवाद गर्दा जसको त्यस्तै अक्षर पनि नहुने, लेख्नु नपाउँदाखेरि उहाँहरूले अलि त्यसलाई आफ्नो जुन यो के अरे मातृभाषा र मातृ त्यो के अरे शब्द शैलीमा लेखेको हुँदाले उहाँहरू जप्दा पनि बाटा भनिन्छ। अब ठिकै छ, मेन त्यसमा सिद्धि प्राप्त हुने नहुने चाहिँ आफूमा एउटा भर पर्ने हो, आफूमा एउटा एकदमै दृढ विश्वास त्यो छ भने त भाटा भन्दा नि केही फरक पर्दैन। तर हामीले त्यो बुझ्यो भने भद्र भनेको कुन्दु जाम्बो भनेको रहेछ। जाम्बोलाई भद्र भनिन्छ रहेछ। ओम वज्र। समन्त, सामन्त भनेको खास सम्बन्ध भनेको सधैँ, सधैँको कुरा। आज राम्रो, भोलि नराम्रो, पर्सि राम्रो, निको पर्सि राम्रो, त्यस्तो होइन। सधैँको लागि तपाईँको सम्मान एकदम राम्रो, पोजिटिभ, गुणयुक्त। त्यही भएर समन्तभद्र कुन्दु जाम्बो भनेको सधैँको लागि राम्रो गुणयुक्त भएको भनिन्छ। समन्तभद्र भनेको, कुन्दु जाम्बो भनेको। हामी त यस्तो हुन्छ नि, आज राम्रो हुन्छ, केही खानु पाए, केही रमाउनु पाए हामी खुसी हुन्छ, केही पुगेन भने ए भन्ने हुन्छ नि। हो, यो कुन्दु जाम्बो भनेको सधैँ जुनै अवस्था, जुनै वातावरणमा पनि तपाईँको सधैँ एकनासको राम्रो गुणयुक्तलाई समन्तभद्र भनेको, कुन्दु जाम्बो भनेको है। अनि अब कुन्दु जाम्बो भनेको समन्तभद्र भनेको होइन। अनि समन्तभद्र ओम, ओम भनेको यो मन्त्रहरूको सबैको एउटा सुरुवात ओम भन्छ नि। अनि धर्मकाय समाधि सिद्धि आ आ भनेछ नि, यो जोक्छेन हो, हजुरहरू सबै जोक्छेनमा जानुभयो नि। धर्मकाय।
यो सामन्तभद्र जस्तो हामीले यो कुन्दु साङ्मो भन्छौँ गुरु, होइन?
हजुर।
साङ्मो, कुन्दु साङ्मो।
दुई, अब एउटा माता हो, एउटा पिता हो। हजुर।
कुन्दु साङ्मो चाहिँ
पो भनेको याब भयो, पिता भयो, कुन्दु जाङमो भनेपछि माता भयो।
अनि अर्को यो दोर्जे ल्हामो र हाम्रो यो जस्तो ठोमा न्हमो चाहिँ यब भनौँ न, यस्तो यबयुममा चाहिँ छ कि छैन?
छ, तर हाम्रो अहिलेको यो जुन ठोमाभित्र त्यस्तो छैन। अझै जस्तो हाम्रो यो धुन्चुमको जस्तो तपाईँको सिठो ङाक्सो भन्ने, जस्तै दर्शनहरू त्यस्तोमा पाउँछ। अरू तान्त्रिक हाम्रो यो विधि पूजाहरूमा त्यस्तो पाउँछ, पाउनुहुन्छ। छ, याबयुम हुन्छ। अनि यो हाम्रो ठोमामा पनि खासै त्यो पिताको छैन, किनकि विशेष गरी हामी यो मातृ यो ध्यान तपस्या, एउटा साधना फुल प्याकेज भएको हुनाले यसमा कुन्दु जाङमो मात्र उल्लेखेको हो। तर यो के अरे, संस्कृति यो मन्त्रमा त महिला पुरुष भन्ने त्यस्तो छुटेको हुँदैन रहेछ।